एट है, एट what value, तपाईँलाई थाहा छ इक्वेसन भनेको के हो, थाहा छ होइन, ठिक छ। त्यही अल्जेब्रिक एक्सप्रेसनलाई तपाईँको कुनै चाहिँ कन्स्टेन्ट भ्यालु होस् या तपाईँको जिरोसँग तपाईँले इक्वल गराइयो या तपाईँको समथिङ केही चिजसँग इक्वल गराइन्छ कुनै अल्जेब्रिक एक्सप्रेसनलाई भने त्यसलाई हामी इक्वेसन भन्छौँ, ठिक छ होइन, ठिक छ। त what value of x, what value of x, the value of x square plus 5x plus 6 becomes 0 है, ठिक छ। यहाँ भनिएको प्रश्न के हो भने तपाईँलाई के भनिएको भने तपाईँले चाहिँ के पत्ता लगा भनेको छ यसमा भने तपाईँले एक्सको भ्यालु पत्ता लगा भनेको छैन त त्यस्तो एक्सको भ्यालु पत्ता लगाउनुहोस् भनेको छ जसले चाहिँ यो चाहिँ तपाईँको जुन तपाईँले दिनुभएको छ नि यो एक्सप्रेसन हो, यो अल्जेब्रिक एक्सप्रेसनलाई के बनाउँछ अरे जिरो बनाउँछ, ठिक छ। त यो जिरो बनाउँछ तपाईँलाई थाहा छ होइन, जिरो बनाउँछ। अब तपाईँ एक्सको भ्यालु त थाहा छैन त तपाईँलाई, तर जिरो बनाउँदा जिरो बनाउने त्यो एक्सको भ्यालु पत्ता लगाउनु पर्यो। यसको मतलब जसरी पनि तपाईँलाई यो एल्जेब्रिक एक्सप्रेसन चाहिँ जिरो हुने हो एक्सको भ्यालु, ती एक्सको भ्यालु हाल्दाखेरि होइन। त्यसले तपाईँले के गर्नुपर्ने हुन्छ, तपाईँले यो अल्जेब्रिक एक्सप्रेसनलाई पहिला जिरोसँग इक्वल गराउनु पर्ने हुन्छ। जिरोसँग इक्वल बनाएर तपाईँले के गर्नु पर्यो, यसलाई सल्भ गर्नु पर्यो होइन, ठिक छ। के गर्नु पर्यो, जिरोसँग इक्वल बनाएर यो अल्जेब्रिक एक्सप्रेसन जो छ यो अल्जेब्रिक एक्सप्रेसनलाई तपाईँले इक्वल्स टु जिरो गरिदिनु पर्यो। तपाईँले यो जिरो छ भने अब त्यसो भए एक्सको भ्यालु के के आउँछ त, जब त्यो हामी त्यो इक्वेसनलाई सल्भ गर्छौँ, अब इक्वेसन बन्छ त जिरोसँग इक्वल बनाएपछि के बन्छ, त्यो एक्सप्रेसन इक्वेसन बन्छ। तर त्यो इक्वेसनलाई सल्भ गरेपछि तपाईँको त एक्सको भ्यालु के के आउँछन् त, हो तिनै भ्यालु नै तपाईँको के हुन्छन् त यो गिभन अल्जेब्रिक एक्सप्रेसनलाई जिरो बनाउने भ्यालुहरू हुन्छन्, ठिक छ। सो म गरेर देखाउँछु तपाईँहरूलाई कसरी गर्ने, ठिक छ। ल हेर्नुहोस्, यसरी सोलुसन लेख्नु होला, यसरी सोलुसन लेख्नु होला। त के गर्नु होला, okay, so x square plus 5x plus 6 equals to 0 बनाउनु होला होइन, ठिक छ। X square plus 5x plus 6 equals 0 बनाउनु। पहिला हामीले के गर्ने त, यो गिभन अल्जेब्रिक एक्सप्रेसनलाई जिरो बनाइदिने। जिरो बनाएर तपाईँले यो इक्वेसन बन्छ के अरे, त यो इक्वेसनलाई सल्भ गरेर तपाईँले सल्भ गर्ने, सल्भ गरेपछि तपाईँले पाउने भनेको एक्सको भ्यालुहरू हो, ठिक छ। हो तिनै एक्स जे जे भ्यालु आउँछ नि एक्सको, तिनै भ्यालुहरू चाहिँ के हुन्छन् तपाईँलाई यो अल्जेब्रिक एक्सप्रेसनलाई तपाईँको जिरो बनाउने हुन्छन्, ठिक छ। ल हेर्नुहोस् है, okay very good. Or x square plus तपाईँ कति हुन्छ यहाँनिर, तपाईँ 3x plus 2x plus 6 equals to 0 लेख्न सक्नुहुन्छ यसलाई। और एक्स गेट्स कमन होइन, ग्रुपिङ गर्दाखेरि तपाईँको कति हुन्छ, एक्स कमन आउँछ, plus 2 gets common, x plus तपाईँको कति हुन्छ यहाँनिर, x plus 3 equals to 0। Okay, आज हामी अलिकति थोरै समय पढ्छौँ है, त्यसपछि तपाईँहरू आफ्नो तरिकाले रिभिजन गर्नु होला, ठिक छ, तयारी गर्नु होला, पढाइ गर्नु होला है, ठिक छ। आज हामी थोरै कम समय पढ्छौँ। Either x plus 3 equals to 0, therefore x equals to minus 3, ठिक छ, or x plus 2 equals to 0, so therefore x equals to minus 2, ठिक छ। यहाँ तपाईँले लेख्नु पर्यो thus at x equals to minus 3 and minus 2, ठिक छ। त x equals to minus 3 and x equals to minus 2, at x equals to minus 3 and x equals to minus 2, the value of x square plus 5x plus 6 becomes 0, ठिक छ। त यो 0 हुन्छ।